नमस्ते। जसले यस भिडियो हेरिरहनु भएको छ उहाँहरूको लागि, जसले मलाई चिन्नुहुन्छ, चिन्नु हुँदैन, मलाई फेसबुकबाट निहाल्ने अथवा युट्युबबाट निहाल्ने सम्पूर्णलाई फेरि पनि एकचोटि नमस्ते भन्न चाहन्छु। पछिल्लो समयमा चाहिँ अब हामी युवा पुस्ताहरू अब राम्री केटी देखेपछि फलो गर्ने हैन, उसको पछि लाग्ने, उसको नम्बर माग्ने, फेसबुक आइडी माग्ने, हरेक कुराहरू माग्ने, अनि उसँग बसेर गफ गर्न पाए हुन्थ्यो, खाना केही पाए हुन्थ्यो हैन, कतै घुम्न जान पाए हुन्थ्यो भन्ने सोच्छौँ हैन। त्यसै सन्दर्भलाई चाहिँ निहालेर मैले एउटा चाहिँ छोटो मिठो मुक्तक तयार बनाएको छु। कस्तो लाग्छ, के लाग्छ, प्रतिक्रिया दिन नभुल्नु होला। हजुरको प्रतिक्रियाले नै मलाई आगामी दिनहरूमा अरू मुक्तकहरू लेख्नलाई प्रेरणा दिनेछ भन्न चाहन्छु। ल, म मुक्तक सुरु गर्छु, कस्तो लाग्छ हैन, प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला भन्न चाहन्छु। फेरि पनि डिम्पल होला भनेको त घाउ पो रैछ, डिम्पल होला भनेको त घाउ पो रैछ, मलाई फसाउने मोरीको दाउ पो रैछ हैन, मलाई फसाउने मोरीको दाउ पो रैछ। राम्री लाग्यो पछि लाग्दै हिँडे, राम्री लाग्यो पछि लाग्दै हिँडे, घरमा पुगी हेर्दा त बच्चाको माउ पो रैछ। राम्री लाग्यो पछि लाग्दै हिँडे, घरमा पुगी हेर्दा त बच्चाको माउ पो रैछ। त्यही भएर दर्शकवृन्द, हजुरहरू पनि यदि कसैको फलो गर्दै हुनुहुन्छ, कसैलाई पछ्याउँदै हुनुहुन्छ भने विचार पुऱ्याउनुहोस्, ताकि बच्चाको माउ नपरोस् हैन भन्न चाहन्छु। हस् त, नमस्ते।